आदरणीय अम्बिका चलाउनेजीलाई म यस दबुमा निमन्त्रण गर्दछु।
टङ्क तिमिल्सेना भाइ, तपाईहरुलाई थाहा छ उहाँ हाम्रो यो पालिकाकै एउटा राम्रो कलाकार हुनुहुन्छ, राष्ट्रकै कलाकार हुनुहुन्छ र हाम्रो पालिकाको मान्छे हुनुहुन्छ र मसँगै मेयरमा प्रतिस्पर्धा पनि गर्नुभएको थियो। उहाँ यहाँ आज आउनुभएको छ तपाईहरुलाई मनोरञ्जन दिलाउन र सँगै अर्का राष्ट्रिय कलाकार, पत्रकार, टेलिभिजन कर्मी र मेरो भदै पनि हो, यही माटोको उत्पादन पनि हो। अहिले उहाँहरू काठमाडौँमा बस्नुहुन्छ, बर्दियामा बस्नुहुन्छ, मेरो आफ्नै भदै नै हुनुहुन्छ। आज सौभाग्यले हामी फुपू भदै एउटै मञ्चमा कार्यक्रम गर्ने अवसर मालिका माविले जुराएको छ। आदरणीय अनिता चलाउने ड्यासमा आसीन मेरा अग्रजहरू, यहाँ थुप्रै अग्रजहरू हुनुहुन्छ, अतिथिको आसन ग्रहण गरिराख्नु भएको छ। राजनीतिक दलका नेताजीहरू, यस वार्डका आदरणीय जनप्रतिनिधि साथीहरू, यस विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, शिक्षक अभिभावक संघका अध्यक्षज्यूहरू, सुरक्षाकर्मी, पत्रकार र यो भेलामा उपस्थित सम्पूर्ण अभिभावक दाजुभाइ तथा दिदीबहिनीहरू, यस विद्यालयका प्राचार्य लगायत सम्पूर्ण गुरुजीहरू, उपस्थित विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम म तपाईहरूलाई यो पुनित अवसरमा, श्री पञ्चमीको यो पुनित अवसरमा, सरस्वती पूजाको यो पुनित अवसरमा यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरू सबैका, हामी सबैका मन मस्तिष्कमा सरस्वतीले बास गरून्, हाम्रा मस्तिष्कमा सरस्वतीले बास गरून्, हाम्रो जिब्रोमा सरस्वतीले बास गरून्। अहिले समाज सबैभन्दा बढी नकारात्मकतिर, सबैभन्दा बढी आग्रह पूर्वाग्रहसँग बढिरहेको यो अवस्थामा सरस्वती माताले तपाईँ हाम्रा सबैका मनमा, मस्तिष्कमा बास गरेर सकारात्मक सोचको विकास गर्ने, भाइचाराको सम्बन्धलाई कायम गर्ने, यस्ता विद्याका मन्दिरहरूलाई तपाईँ हामी सबैजनाले हातेमालो गरेर यी विद्याका मन्दिरहरूमा हाम्रा नानी बाबीहरूलाई असाध्यै राम्रो वातावरणमा पढ्ने वातावरण सिर्जना गर्नका लागि हामी सबैजनालाई सरस्वती माताले सद्बुद्धि दिउन्। त्यसको अवसरमा पनि म शुभकामना दिन चाहन्छु। आदरणीय अभिभावकज्यूहरू, यो सरस्वती पूजाको अवसरमा मात्रै होइन, या तपाईहरूका हरेक सुख दुःखमा, हरेक रमाइलाहरूमा म तपाईहरूका आँगनमा छु। विगतका दिनहरूमा तपाईहरूले उपप्रमुखका हिसाबले मलाई मतदान गर्नुभयो र तपाईहरूसँग 5 वर्ष मैले बिताएँ। अहिले तपाईहरूले मलाई प्रमुखका रूपमा नगरपालिकामा प्रमुखका रूपमा हेर्नु भएको छ, मत दिनुभएको छ र म तपाईहरूका सुख दुःखमा छु। कतिपय कामहरू गर्न सकिए सकिएन, कतिपय स्रोत र साधनका अभावले हामीले काम गर्न सक्यौँ सकेनौँ, तर इमान्दारिताका साथ भन्छु, कहिल्यै पनि जानेर बेमान गर्दिनँ। तपाईँहरूको माया, तपाईँहरूको ममता, तपाईँहरूको आशीर्वाद र तपाईँहरूको भरोसालाई कहिल्यै पनि टुट्न दिँदैन। मालिका माविको समग्र विकासका लागि मात्रै होइन, यो नगरपालिकालाई समृद्ध बनाउने कुरामा, यो नगरपालिकाका दाजुभाइहरूलाई आय आर्जनसँग जोड्ने कुरामा, यो नगरपालिकाका महिला दिदीबहिनीहरूले स्वास्थ्य सुविधा प्रयोग गर्ने कुरामा, दुर्गमका बस्तीहरूमा सडक सञ्जाल जोडेर नगरपालिकासँग जोड्ने, सडक सञ्जालसँग जोड्ने कुरा हुन् र थुप्रै अन्य पूर्वाधार निर्माण गर्ने कुरामा नगरपालिका आज प्रयत्नरत छ। यो विद्यालयलाई यो अवस्था सिर्जना गर्न पनि हामी तपाईँहरूको साथमा छौँ। यो पूर्वाधार निर्माण गर्ने सन्दर्भमा जहिले पनि एउटा राजनीतिक कर्मी भएर, हिजो उपप्रमुख भएर, आज प्रमुख भएर म मालिका माविको विकासका लागि सधैँ तपाईँहरूको साथमा छु। आज थुप्रै बिल्डिङहरू बनेका छन्। म प्रशासनलाई आग्रह गर्न चाहन्छु, पूर्वाधारको जिम्मा तपाईँको होइन। मन्दिर बनाएर मात्रै विद्यालय राम्रो हुन्छ भन्ने कुरा म मान्दिनँ। पूजा घरमा पनि गर्न सकिन्छ, पूजा साँझ बिहान फोटो राखेर पनि पूजा गर्न सकिन्छ। तपाईँहरूले सबैभन्दा बढी पूजा गर्नुपर्ने तपाईँको कक्षा कोठा हो। कक्षा कोठाको सिकाइ उपलब्धिलाई हामीले अत्यन्त राम्रो बनाउनु पर्नेछ। मालिका माविले यहाँका विद्यार्थी भाइ बहिनीहरू विद्या मन्दिर नमुना भन्दा माविभन्दा राम्रो पढेको देख्न चाहन्छु मैले। यहाँका हरेक अभिभावकहरूले त्यही देख्न चाहनुहुन्छ। यहाँ थुप्रै स्रोतको अभाव पनि छ। हामीले सबै कुरा चाहिँ पुर्याउन सक्छु पनि म भन्दिनँ, तर यहाँ जनशक्ति राम्रो छ। यहाँ यो विद्या मन्दिर नमुना मावि पछिको स्वीकृत मावि हो। यहाँ चाहिँ माविमा पनि दरबन्दी छ, निमाविमा पनि छ, प्राविमा पनि छ। नगर शिक्षण अनुदानका रूपमा पनि थुप्रै हामीले वार्षिक 15-16 लाख रुपियाँ यहाँ अनुदान दिने गरेका छौँ। प्लिज, कक्षा कोठा सबैभन्दा ठुलो मन्दिर हो, त्यसैले त्यो मन्दिरभित्र तपाईँहरूले गर्ने एक्टिभिटी सुधारिदिनुहोस्। त्यो मन्दिरभित्र गर्ने हाम्रा नानी बाबुहरूको चाहिँ स्याहार सुसारमा तपाईँहरूले काम गरिदिनुहोस्। करिकुलम, पाठ्य पुस्तक र कक्षा कोठाको व्यवस्थापनमा ध्यान दिनुहोस्। सबैभन्दा ठुलो पूजा त्यो हुन्छ। त्यसैले म तपाईँहरूलाई त्यो मानेमा आग्रह गर्न चाहन्छु। सबैभन्दा बढी हाम्रा नानी बाबुहरूको भविष्य हामीसँग जोडिएको छ। अनुशासन सबैभन्दा ठुलो गहना हो। हामी अनुशासित भएनौँ भने, मैले अघि पनि भने, हामी अराजकतातिर गइरहेका छौँ। सामाजिक सञ्जालमा सबैभन्दा बढी चर्को विरोध कसैले गर्यो, मञ्चहरूमा सबैभन्दा बढी विरोध कसले गर्यो, राम्रो कुरालाई पनि तोलमोडल गरेर नराम्रो कसरी भन्न सकियो, ती मान्छेहरूको वाइ वाइ हुने अहिले यो अवस्था आएको छ। त्यसैले त्यतातिर हामी जान हुँदैन। हामीले सत्यमा आधारित, हामीले काममा आधारित, हामीले व्यवहारमा आधारित, हामीले नैतिक शिक्षामा आधारित आज समाज निर्माण गर्नुपर्नेछ। त्यसैले म बारलाका दाजुभाइहरू यहाँ जति पनि हुनुहुन्छ, म यहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। मैले पटक पटक भन्ने गरेको छु, हामी यहाँ अहिले यो मुलुकमा राष्ट्रपति महिला हुनुभयो, सभामुख हुनुभयो, प्रधान न्यायाधीश हुनुभयो भनेर हामी भन्छौँ, तर हाम्रा चेलीबेटीहरूलाई हामी अहिले पनि गोठमा राख्छौँ। छाउपडीका नाममा हामीले हिंसा गर्छौँ, हामीले जातका नाममा हिंसा गर्छौँ। आज दलित दाजुभाइहरूलाई मान्छे भएर पनि हामीले हेला अवहेलना गरिरहेका छौँ। त्यसैले हामी कस्तो समाज चाहन्छौँ, कस्तो समाज हामी निर्माण गर्न चाहन्छौँ? यहाँबाट हामी माथि उठेनौँ भने हाम्रा नानी बाबुहरू राम्रा हुँदैनन्, हाम्रा नानी बाबुहरू, हाम्रा सन्तानहरू राम्रा भएनन् भने हामी हाम्रो राम्रो समाज निर्माण गर्न सक्दैनौँ। त्यसैले मेरो विनम्रतापूर्वक आग्रह छ, हामीले कुसंस्कारबाट, कुरीतिबाट हामी माथि उठ्न जरुरी छ। मैले भने यो विद्यालय तपाईँहरूको उच्चतम विद्यालय हो। मैले फेरि पनि भन्दैछु, कुइकालले आधारभूत विद्यालयलाई पनि तपाईँहरूको भूगोलले, तपाईँहरूको जनसङ्ख्याले मावि बनाउन सक्ने भूगोल छ। म तपाईँहरूका साथमा छु, तपाईँहरू सहयोग गर्नुहोस्। म यो मात्रै हेर्न चाहन्छु, अलि बारलामा म तपाईँहरूलाई दुःखका साथ भन्छु, त्यहाँ अलिअलि चाहिँ कचिमल, अलिअलि झगडा, अलिअलि राजनीतिक पूर्वाग्रह भइरहेको छ, सुनिरहन्छु। यहाँ खानेपानीको ठुलो आयोजना गत वर्ष गर्न खोजियो, तपाईँहरूले विवाद निकाल्नुभयो, गर्न खोज्नु भएन। यहाँ उहाँहरूको के पनि दोष छैन, तपाईँहरू मञ्चमा बस्नेहरू, हामी अगाडि बस्नेहरूको दोष छ कि नागरिकहरूलाई हामीले खानेपानीबाट आज वञ्चित गर्दैछौँ। हामी बाटोको सुविधाबाट नागरिकहरूलाई, हाम्रा नागरिकहरूलाई वञ्चित गर्दैछौँ। राजनीति के का लागि गर्ने? राजनीति हामीले के का लागि गर्ने? राजनीति जनताका लागि गर्ने हो, हाम्रो परिवारको लागि पाल्ने, पेट पाल्नका लागि, आफू पालिनका लागि हो भने हामीले जागिर गर्नु पर्यो, व्यवसाय गर्नु पर्यो, कुनै धन्दा गर्नु पर्यो। तर नागरिकहरूलाई सुख दिने कुरामा, उनीहरूको आधारभूत आवश्यकता पुरा गर्ने कुरामा तपाईँ हामी राजनीतिक दलका मान्छेहरू एक ठाउँमा उभिनुपर्छ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, म नेपाली काङ्ग्रेसबाट निर्वाचित मेयर हुँ, तर मलाई काङ्ग्रेसका मान्छेले बदमासी गर्यो, काङ्ग्रेसका मान्छेले भ्रष्टाचार गर्यो, काङ्ग्रेसका मान्छेले राम्रो गरेन भने उसको संरक्षणमा कहिल्यै पनि अम्बिका चलाउने बोल्दिनँ। त्यसको लागि राजनीति नै गरेको होइन। म त्योभन्दा माथि उठेर काम गर्न चाहन्छु। त्यसैले यहाँका राजनीतिक दलहरूको सहयोग चाहिएको छ। अघि यहाँ भन्दै हुनुहुन्छ तपाईँहरू, हेड सरले भन्दै हुनुहुन्छ यहाँ खानेपानी, बालमैत्री धारा, यहाँ शौचालय पनि मैले यो महिला छात्रा शौचालय भएन भनेर यही भेलामा आएर छात्रा शौचालय बनाउँछु भनेर गएर बनाएको शौचालय हो। यहाँ विद्यालयका पूर्वाधार बनाउने कुरामा मैले चाहिँ अहिले पनि यो वर्ष पनि तपाईँहरूले आग्रह गर्नुभएको छ, +2 चलाउनु भएको छ, हामीले अनुमति दियौँ। अहिले त्यहाँ अर्को विद्यालयको तला थप्नुपर्छ भनेर म तपाईँहरूका बिचमा लागेको छु, त्यो कुरा पनि वचन दिन चाहन्छु। र चाहिँ यहाँ चाहिँ खानेपानीको आवश्यकता छ भन्नुभएको छ। तपाईँहरू मुहान आजै क्लियर गर्नुहोस्, भोलि म प्रविधि पठाएर यहाँ खानेपानी चाहिँ बनाइदिन चाहन्छु। म बनाउँछु, बजेट हाल्छु। तपाईँहरू तपाईँ हामीले तिरेको राज्यको कर, त्यो स्रोतलाई हामीले हाम्रै लागि प्रयोग गर्ने हो, यसको समुचित प्रयोग गर्ने हो। विद्यालयमा बच्चाहरूले खानेपानी नपाउने अनि हामीले हाम्रो राजनीतिको जोडबलले खानेपानीका मुहान, बाटाका मुहानका विवाद चाहिँ गरेर हामी चाहिँ विकासबाट वञ्चित हुने कुरा चाहिँ राम्रो होइन। त्यसका लागि म यहाँ चाहिँ मेरो अग्रज हुनुहुन्छ, राजनीतिमा पनि अग्रज हुनुहुन्छ, उमेरले त कति अग्रज हुनुहुन्छ। म तपाईँहरूलाई चाहिँ दोष औँला जोडेर नमन गर्न चाहन्छु। प्लिज खानेपानीमा विवाद नगरौँ, बाटोमा विवाद नगरौँ, विद्यालयमा विवाद नगरौँ, एकताका साथ अगाडि बढौँ। यो समाज तपाईँ हाम्रा पालामा बन्छ, बनाउनु पर्छ, हामीले नै बनाउने हो। मान्छे अमर हुँदैन, मान्छे कहिले पनि अमर हुन सक्दैन। अर्को जुनी हुन्छ हुँदैन मलाई थाहा छैन, भनिन्छ धार्मिक शास्त्रमा पुनर्जीवन पनि हुन्छ, तर मलाई थाहा छैन पुनर्जीवन कतिको भयो, मलाई थाहा छैन।
हामी मरणशील प्राणी हो, तर नाम रहन्छ कि जबसम्म यो संस्था रहन्छ, यो स्कुल स्थापना गर्ने, यो स्कुलमा then गर्ने मान्छेहरूको मानव सभ्यता रहन्जेलसम्म तपाईँहरूको नाम रहन्छ। यहाँ आएर कुचीका मान्छेले, यहाँ आएर विनायकका मान्छेले काम गरिदिने होइन। म बाह्र कालेकाँडा पुलतोलाका दुर्गम बस्तीका पक्षमा जहिले पनि म रहन्छु। मलाई त्यो पनि भन्छन् उतापट्टिका मान्छेहरू, तपाईँ यो लामो डाँडा विरोधी हो, यहाँको मान्छे भएर भन्नुहुन्छ। तर म पिच बाटोमा हिँड्छु, मेरो साँझ बिहान म पिचमा हिँड्छु, तर म यहाँ आउँदा आज धौधौ गएर आएँ। पैसा आउँछ, खर्च हुँदैन, पैसा आउँछ, विवाद हुन्छ, रोकिन्छ। हिजो मात्रै म धनगढीबाट आएको मान्य मुख्यमन्त्रीसँग कुरा गरेर आएँ। चुलताला भानाकोटको बाटो डिपिआर गर्यो भने पैसा हाल्छु भन्नुभयो। मैले रातारात प्राविधिक बोलाएर अहिले त्यो कर्णाली करिडोरको बाटोको डिपिआर गरेर अस्ति मुख्यमन्त्री कार्यालय बुझाएर आएको छु। अहिले आइए हुँदैछ। तालाघाट बगानेमा पक्की पुलका लागि एउटा पुल यो वर्ष तपाईँको चाहिँ टेन्डर हुँदैछ र चाहिँ हामीले त्यो बाटो चाहिँ प्रदेश र सङ्घको समपूरकमा राखेर योजना आएका छौँ। मैले गत वर्ष हामीले एकदम दुःखका साथ भन्छु, गत वर्ष यो बाटो कसरी पुर्याउँछौँ, ठेकादारसँग चाहिँ काम गरिदिनुहोस् भने ठेकादारले विवाद छ भनेर काम गर्न सक्नु भएन, काम गरिदिनु भएन। आज पनि त्यो बाटो माथि पुग्न सकेको अवस्था छैन। खानेपानी गत वर्ष सर्वे गरियो, डिटेल एस्टिमेट गरियो, 400 झन्डै 400 घरधुरीका घर घरमा धारा बनाउने योजनाका साथ यहाँ प्राविधिक पठाइयो, मान्छे पठाइयो, तर सर्वे गरिसकेपछि काम गर्ने वातावरण भएन। अस्ति पनि फेरि यहाँ प्राविधिक पठायो, तर उहाँहरू बार्लामा काम गर्न सकिँदैन भनेर फर्केर जानुभयो। त्यसैले पैसा आउँछ, फर्केर जान्छ। म आम यहाँका बार्लावासी अग्रजहरूलाई, दाजुभाइहरूलाई, राजनीतिक कर्मी नेताजीहरूलाई विनम्रतासाथ आग्रह गर्छु, तपाईँहरूका नागरिक हाम्रा दाजुभाइहरूले चाहिँ खानेपानी खान पाउनुपर्छ, विद्यालयमा राम्रो पढ्न पाउनुपर्छ, बाटोमा हिँड्न पाउनुपर्छ, सुत्केरीले प्रसुति गृहमा सुत्केरी हुन पाउनुपर्छ। यी भनेका हाम्रा आधारभूत आवश्यकता हुन्। नगर सरकार, स्थानीय सरकार तपाईँहरूको साथमा छ र वातावरण बनाउने कुरा स्थानीयले तपाईँहरूले गरिदिनुपर्छ। त्यसका लागि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। मैले भने यसपालि कोसेडीमा भवन, विद्यालयको भवन बन्दैछ, बाटो पनि पुर्याउन सकिन्छ। बोरा गाउँमा तपाईँहरूकै मान्छे राखेर बर्थिङ सेन्टर चलेको छ, भाटगाउँमा चलेको छ, यहाँ अझ कोसेडीमा पनि बर्थिङ सेन्टर चलाउनु पर्छ भनेर यो वर्ष फेरि बजेट माग गरेको छु। र चाहिँ यहाँ थुप्रै समस्या छन्। विद्यालय मालिका माविका आसपासमा थुप्रै विद्यालय पनि छन्, पूर्वाधार बनाउन सकिएका छैन, पूर्वाधार बनाउन सकिएका छैन। तर पनि म फेरि पनि हेड सर तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, विद्याको मन्दिर यस्तो सुवर्ण अवसरमा तपाईँहरूका बीचमा, यतिका अभिभावकजीहरूका बीचमा बोल्ने अवसर प्राप्त भयो। फेरि पनि भन्छु, मन्दिर हाम्रो कक्षा कोठा हो, मन्दिर हाम्रो विद्यालय हो, मन्दिर हाम्रो मन हो, जहाँ हामीले प्रत्येक दिन पूजा गर्नुपर्नेछ, जहाँ हामीले प्रत्येक विद्यार्थीको समस्यासँग लाग्नुपर्नेछ। आज 8 कक्षाको रिजल्ट हेर्दा विद्यालयको शैक्षिक अवस्था खुस्किएको छ। हामी 5 कक्षाको परीक्षा पनि यसपालि नगरपालिकामा लिँदैछौँ, नगरपालिकाले परीक्षा लिँदैछ। 8 कक्षामा त विद्यालयले चिटिङ गरायो, चिट चोर्यो भन्ने गुनासो आयो, चेकिङमा पनि गुनासो आयो भनेर यसपालि मैले नगर शिक्षा समितिबाट निर्णय गराइसकेको छु। केन्द्र अध्यक्ष राखेर परीक्षा सञ्चालन गर्दैछु। अर्को विद्यालयको मान्छे तपाईँको विद्यालयमा ल्याएर एसएलसी एसईको जस्तो केन्द्रीय चलाएर 8 कक्षाको परीक्षा सञ्चालन गर्दैछु। म यो मानेमा परीक्षा सञ्चालन गरेपछि मात्रै विद्यालयको शिक्षण सिकाइ क्रियाकलाप राम्रो हुन्छ भन्ने पक्षमा त छैन, तथापि त्यो जाँच गर्ने एउटा आधार हो। त्यो जाँच गर्ने एउटा चाहिँ आधार भएका हुनाले तपाईँहरूको चाहिँ वर्षभरिको मेहनत र हाम्रा बच्चाहरूको मेहनत चाहिँ हामीले कस्तो छ भन्ने कुरा चाहिँ त्यसको लेखाजोखा गर्ने समय चाहिँ हो। त्यसैले अभिभावकजीहरूलाई पनि मेरो विनम्रतापूर्वक आग्रह छ, तपाईँहरूको बच्चा तपाईँ के चाहनुहुन्छ? मेरो छोरा डाक्टर पढोस् भन्ने चाहनुहुन्छ, मेरो छोरा इन्जिनियर पढोस् भन्ने चाहनुहुन्छ, मेरो छोरीले त राम्रो घरबार पाओस् भन्ने चाहनुहुन्छ, मेरो छोरी पनि यो देशको राम्रो कर्मचारी होस्, शिक्षक होस्, बुद्धिजीवी होस् र राजनीतिमा लागे पनि राम्रो असल नेता होस् भन्ने चाहनुहुन्छ। तर बच्चा कोठा विद्यालयमा हामीले पठाउँदा कापी दिँदैनौँ, कलम दिँदैनौँ। हामी चाहिँ छाउ भएका बेला 1 घन्टा गएर चाहिँ नुहाएर आइज भन्छौँ, घरमा बस्न दिँदैनौँ। यस्तो अवस्थामा हामी बुहारी त राम्रो चाहन्छौँ, तर हाम्रो छोरी मानसिक सन्तुलन बिगारेर हामीले अरूको घरमा दियौँ भने कस्तो छोरीको हामी कल्पना गर्छौँ? बुहारी कसरी पढेको आउँछ छोरी पढाएन भने, र छोरी राम्रो भएन भने, बुहारी राम्रो भएन भने बच्चा राम्रो कसरी जन्मिन्छ? बच्चा राम्रो जन्मिएन भने हामी कस्तो छोरा या छोरी जन्माउँछौँ? त्यसैले सचेत नागरिक जन्माउने हो भने बुहारीलाई हामीले राम्रो व्यवहार गरौँ र हाम्रा लाला बाला बच्चाहरू विद्यालयमा कस्तो पढिरहेका छन्, शिक्षकले पढाएको छ कि छैन, शिक्षक विद्यालयमा उपस्थित भएको छ कि छैन।
आएर सोधिदिनुहोस्, हेरिदिनुहोस्। सबैभन्दा ठुलो सम्पत्ति त्यो। अहिले तपाईँले लाखौँ रुपियाँ खर्च गरेर तपाईँको नानी बाबु पढाउनुहुन्छ भने तपाईँको नानी बाबुहरूले एकै दिनमा एकै महिनामा लाख रुपियाँ कमाउँछ। त्यसैले तपाईँले जीवनभर गर्नुभएको दुःख तपाईँका नानी बाबुहरूले उत्तरार्धमा, जीवनको उत्तरार्धमा बुढेसकालको सहारा तपाईँका नानी बाबुहरू राम्रो भए, राम्रो पढे लेखे भने राम्रो बिजनेस गर्ने खालको होलान्, त्यस्तै राष्ट्रिय कलाकार होलान्, या चाहिँ राम्रो तपाईँको कुशल प्रशासक होलान्, शिक्षक होलान्, राम्रो समुदायमा केही नभए पनि मेरो छोरा राम्रो छ भन्ने खालको, मेरो छोरी राम्रो छन् भन्ने खालको तपाईँहरूलाई सन्तुष्टि प्राप्त होला। त्यसैले विद्यालय विद्याको मन्दिर हो। यो मन्दिरमा आफ्ना लाला बाबाहरू पढाउँदाखेरि पठाउँदाखेरि तपाईँहरूले त्यसको हेरचाह गर्ने जिम्मेवारी हाम्रा अभिभावकहरूको पनि छ। तपाईँहरूलाई प्लिज हेरिदिनुहोस्, तपाईँहरूलाई मेरो विनम्रतापूर्वक आग्रह छ। र मैले फेरि पनि भने, मन्दिर बनाउला, विद्यालयको तला थपाउला, शौचालय बनाउला, खानेपानी बनाउला, त हामीलाई छोडिदिनुहोस्, त हाम्रो जिम्मा छोडिदिनुहोस्, विद्यालयको व्यवस्थापन समितिको जिम्मा छोडिदिनुहोस्, यहाँको वडाध्यक्षको जिम्मा छोडिदिनुहोस्, त्योभन्दा बढी चाहिँ भार जिम्मेवारी मलाई छोडिदिनुहोस्। तर तपाईँहरूले आफ्नो जिम्मेवारी पुरा गरिदिनुहोस्, विद्यालयको स्टाफहरूले आफ्नो जिम्मा पुरा गरिदिनुहोस्, कक्षा कोठाको मन्दिरलाई राम्रो बनाइदिनुहोस्, त्यहाँ चाहिँ पूजा आराधना राम्रो गरिदिनुहोस्। त्यही नै यो विद्यालयको मन्दिरका लागि सबैभन्दा ठुलो कुरा हुन्छ भन्ने कुरा यहाँहरूका बिचमा मैले राख्दै म चाहिँ तपाईँहरूले माया गर्नुभएको छ, म तपाईँहरूका सदैव तपाईँहरूका साथमा छु, तपाईँहरूको ऋणी छु र तपाईँहरूलाई चाहिँ फेरि पनि नमन गर्दै यहाँका राजनीतिक दलका नेताजीहरू सबै पार्टीका आज जसरी तपाईँहरू यो विद्यालयको मामलामा जहिले पनि एक ठाउँमा देख्छु मैले, यो विद्यालयको मामलामा यो बनाउने सन्दर्भमा तपाईँहरू सबै राजनीतिक दल, सबै हाम्रा अग्रजहरूको जुन यहाँ खालको लगानी छ, यो बारालाई बनाउने कुरामा पनि तपाईँहरूको त्यो ऐक्यबद्धता रहोस्, त्यो चाहिँ यहाँको खानेपानी निर्माण गर्ने कुरा, बाटो निर्माण गर्ने कुरा, बिजुलीलाई निर्माण विस्तार गर्ने कुरामा तपाईँहरूको एकता होस्। त्यसका लागि नगरपालिका व्यक्तिगत हिसाबले म तपाईँहरूको साथमा छु। मैले फेरि पनि भने खानेपानीको अभाव छ, मुहान देखाउनुहोस्, भोलि बिहान मलाई प्राविधिक पठाउन भन्नुहोस्, म प्राविधिक पठाएर त्यसको नाप जाँच गरेर आउँछु, पठाउँछु र बजेट हाल्छु र यो मालिका माविमा खानेपानी चाहिँ को प्रशस्त व्यवस्था गर्ने कुरामा म तपाईँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि मैले हाम्रो टङ्ग भाइको सुन्ने गीत सुन्ने पनि अहिले समय मसँग भएन र चाहिँ अरू हाम्रा अग्रजहरू अघि यहाँ हाम्रो नन्ना बादशाह अङ्कल, मेरो अङ्कल पनि हुनुहुन्छ, थुप्रै कुरा राख्नु थियो, सुनाउनु थियो पनि भन्नुभएको छ, मैले सुनिरहेको पनि छु, मलाई भन्नु पनि भएको छ। अरू यहाँ अग्रजहरू पनि हुनुहुन्छ, यहाँ पूर्व हेड सर हुनुहुन्छ, यहाँ वर्तमान हेड सरले त सुनाउनु भयो, अरू चाहिँ दलका नेताजीहरू पनि हुनुहुन्छ, थुप्रै कुरा सुनाइराख्नु भएको छ। म तपाईँहरूलाई फेरि पनि भन्छु, विनम्रतापूर्वक आग्रह गर्छु, यो यहाँको विकासका लागि मैले अस्ति पनि यहाँ एसिएको केन्द्र ठुलो दुःखका साथ स्थापना गरेको केन्द्र हो। यहाँ तारा खनालले झेली गरेर पनि, हामीलाई झेली गरेर पनि यहाँ स्थापना गर्नुभएको थियो त्यो केन्द्र। तर चाहिँ अहिले त्यो केन्द्र फेरि अस्ति हट्दै थियो, तर यसलाई कायम गर्ने कुरामा पनि फेरि हामीले चाहिँ काम गरेका छौँ। हामी त्यसैले तपाईँहरूका पक्षमा छौँ। यो त्यसका लागि, यसको विकासका लागि, यहाँका समृद्धिका लागि तपाईँहरू एक ठाउँमा आउनुहोस्, म तपाईँहरूको साथमा छु, सहजीकरणका लागि साथमा छु भन्ने कुरा तपाईँहरूका बिचमा राख्दै मैले आफ्नो भनाइ यही अन्त गरेँ। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद आदरणीय
प्रमुख अतिथिदेखि सम्पूर्ण अभिभावक विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद।
पराजु। आफ्नो प्रस्तुति राखिदिन हुन, आफ्नो भनाइलाई राखिदिन हुन आजका यस कार्यक्रमका प्रमुख अतिथि पञ्चतोल विनायक नगरका नगर प्रमुख।